हिमाली बौद्ध परम्पराका परमपूज्य गुरु फादम्पा साङ्गेको जीवन उपयोगी शतश्लोकी उपदेशहरू संग्रहित पुस्तक लोकार्पण भएको छ। हिमाली बौद्ध परम्पराका परमपूज्य गुरु फादम्पा साङ्गेको जीवन उपयोगी शतश्लोकी उपदेशहरू संग्रहित पुस्तक लोकार्पण भएको छ। हिमाली बौद्ध महायान वज्रयान शिक्षामा आधारित परमपूजनीय गुरु फादम्पा साङ्गेले भोट भाषामा दिनुभएको उपदेशको नेपाली भाषामा अनुवादित पुस्तकको बिहिबार लोकार्पण गरिएको हो। काठमाडौँको स्वयम्भू स्थित मनाङ समाजको गुम्बामा श्रद्धेय गुरु धोल्पो टुल्कु ओर्गेन छोइङ रिम्पोछेबाट पुस्तकको लोकार्पण भएको छ। सो क्रममा उहाँले पुस्तकबाट सबैले जीवन उपयोगी उपदेश पाउने बताउनुहुँदै पुस्तकमा समावेश उपदेशहरूको अध्ययन अनुसन्धान गर्न सकेमा दुर्लभ रत्नरूपी मानव चोलालाई सफल बनाउन सकिने बताउनुभयो।
किताब त धेरै छ होला, तर खास गरेर यो चुनेर छानेर उहाँले अनुवाद गर्नुभयो। यो चाहिँ फेरि खेम्बुको सोच के छ, उहाँको मनमा तपाईँहरूको लागि ख्याल गर्नेको तरिका एउटा चाहिँ तपाईँले बुझ्नु सक्छ। यो कारणले म के अनुरोध गर्नु चाहन्छ भन्दाखेरि उहाँ निरन्तर अनलाइनमा टिचिङ गर्दै हुनुहुन्छ। खास गरेर छिटो नै छिटो यसको एउटा यो पुस्तकको लागि फेरि अझै नयाँ एउटा छुटेर क्लास एउटा सुरु गर्नुहोस् भनेर म बिन्ती चोर्छु। तपाईँहरू सबैले यो क्लासमा जोइन गर्नुहोला मैले अनुरोध गर्दैछु। धर्म भनेपछि है कोही यस्तो हुन्छ, तपाईँहरूले देख्नुभयो होला, सुन्नुभयो होला, हाम्रो धर्म अभ्यास गर्ने कोहीले के हुन्छ, यो जीवनमा के छ त, केही छैन भने यो जीवनमा धेरै नराम्रो देखेर सबै पछि आउनु जीवनलाई गर्नुपर्छ जस्तै बुझेको कोही हुँदै रहेछ है। अब धर्म भने यही जीवनमा तपाईँलाई एउटा खुसी र शान्ति र एउटा रमाइलो जीवन तपाईँलाई जिउनु मन छ भने सबभन्दा उत्तम मेथड चाहिँ धर्म नै हो।
तिब्बतमा परमपूजनीय गुरु फादम्पा साङ्गेले तिब्बतको दिङ्रीवासीहरूलाई दिनुभएको जीवन उपयोगी शतश्लोकी उपदेशहरू पुस्तकमा समावेश गरिएको छ। श्रद्धेय खेम्पो मुन्सेल दोर्जेले सम्भोटा लिपिमा भएको पुस्तकलाई नेपाली भाषामा अनुवाद गर्नुभएको हो। पुस्तकमा मानिसलाई जीवनमा सुखी रहन र बुद्धत्व प्राप्त गर्न सकिने उपदेशहरू समावेश गरिएको उहाँले बताउनुभयो।
ཚེ འདིའི ལྟོ གོས ཇི ལྟར བྱས ཀྱང ཕྱིས། འདོད ལྡན ཆོས ལ དྲིལ ཞིག དིང རི བ भन्नुभएको छ। यो जुनीमा खाना लाउन त जसरी भए पनि टारिहाल्छ अरे के, जसो तसो टारिहाल्छ नि खाना लाउनको लागि मात्रै भयो भने। त्यस कारण हाम्रो मन तन चाहिँ के हो, सद्धर्ममा केन्द्रित हुनु पर्यो। खाना लाउनको लागि मात्रै सोचेर हिँड्नु भएन। र अर्को कुरा चाहिँ अब के प्राय मानिसहरूले के सोच्दो रहेछ भने ओ धर्म गर्नुपर्छ धर्म गर्नुपर्छ भने सबै त्यागेर धर्म गर्नुपर्ने रहेछ, यो पनि नगर त्यो पनि नगर होइन, यहाँ पेट पनि पाल्नुपर्ने छ, बालबच्चा पनि पाल्नुपर्ने छ, त्यो हाम्रो कर्म हो नि त। तर कर्ममा पनि अलिकति पुण्यलाई जोडेर जानुपर्छ भन्ने कारण त्यो हो नि त। पुण्यलाई जोडेर कर्म, अब म टन्नै पैसा कमाउँछु त्यसपछि उमेर पुगेपछि म धर्म गर्छु भने त्यस्तो सोच लिनु हुँदैन। मरणले तिमी अहिले धर्म गरेको छैन रहेछ एकछिन बस भनेर त बन्दैन नि त। समय आएपछि त जानु पऱ्यो, राजा पनि जानुपर्छ, जो पनि जानुपर्छ। त्यसकारण हाम्रो मूल दुःख भनेको के हो, के का नाचेको दुःख, धुङ्गाल भन्छ नि, जन्म वृद्ध रोग मरण, यो चारवटा दुःख हो। बुद्धले पनि यही चारवटा दुःखको चाहिँ निवारण खोज्न जानुभएको हो। दरबार त्यागेर आफ्नो बालबच्चा छोडेर यस आराम सबै त्यागेर जानुभयो नि त। र बुद्धले पत्ता लगाउनु भयो नि त, यो चार प्रकारको दुःखबाट मुक्ति हुने उपाय चाहिँ के हो भन्दाखेरि अनि पाप कर्म त्याग्ने, पुण्य सञ्चय गर्ने, मनलाई चाहिँ शुद्ध गर्ने हो। त्यसपछि बल्ल हामी बुद्ध हुन सक्छ। त्यही कारण जबसम्म हामी बुद्ध हुँदैन दुःखबाट कहिले पनि मुक्त हुँदैन। गुरु रिम्पोछेले भन्नुभएको जस्तै साङ्गे माथोप देवा गाना हामी भन्नुभएको छ। जबसम्म हामी बुद्ध हुन सक्दैन सुख भनेको कहीँ पनि छैन।
फादम्पा साङ्गेद्वारा प्रदान गरिएको उपदेशहरूमा अत्यन्त गम्भीर, अर्थपूर्ण र जीवनलाई दुःखबाट मुक्त गराई सार्थक तुल्याउन सक्ने अमृतमय वचनहरू समावेश गरिएका छन्।
फलस्वरूप सो पुस्तकले मानव जीवनलाई सरल र सहज बनाउँदै बुद्धत्व प्राप्तिको मार्गमा अघि बढ्न सहयोग पुग्ने विश्वास गरिएको छ।